Coming to the front lines.
जेन-जी आन्दोलनको पहिलो दिनदेखि गुमनाम मिराज ढुंगाना अब फ्रन्टलाइनमा आउँदै।
मेरो इच्छा होइन आउने, तर देशले मागेपछि त अब I am willing to give everything.
दर्शकबिन, जेन-जी आन्दोलनको अघिल्लो दिन उनले सामाजिक सञ्जाल मार्फत दुर्गा प्रसाईलाई शान्तिपूर्ण आन्दोलन गर्न लागेको हो भन्दै भेटेर आन्दोलनमा कुनै दखल गर्न नआउन आग्रह गरेका थिए भन्दै उनले एउटा भिडियो पोस्ट गरेका थिए र सबै जेनजीहरूलाई शान्तिपूर्ण आन्दोलनमा सहभागी हुन समेत आग्रह गरेका थिए। तर आन्दोलन सुरु भएको दिनदेखि उनी एकाएक गुमनाम बनेका थिए। उनीप्रति धेरैको चासो रहेको थियो, तर अब उनी फ्रन्टलाइनमा आउने बताएका छन्। उनलाई फ्रन्टलाइनमा आउने आफ्नो इच्छा नरहेको तर पनि देशको लागि आफू फ्रन्टलाइनमा आउनुपर्ने उनले बताएका छन्।
यो नयाँ अन्तरिम सरकार आउने बित्तिकै I had made my very agenda very clear that अब सरकार आयो, अब हामीले सरकारको समर्थन गरेर हामीले के अगाडि पुस गर्ने, हाम्रो देशमा पोजिटिभ चेन्ज ल्याउनलाई चाहिँ के के चाहिन्छ भन्ने कुरा चाहिँ हामीले एक हिसाबले चाहिँ खबरदारी गर्न सक्छौँ। र त्यो बाहेक चाहिँ I want to continue in my normal life भनेर चाहिँ मैले भनेको थिएँ। तर अब समयले चाहिँ अलिक दिएन। अब I think I have to come back, so म फेरि आउँदैछु। I'm coming to the front lines अनि hopefully we can do something good for the country. मेरो इच्छा होइन आउने, तर देशले मागेपछि त अब I am willing to give everything.